सन् 1965मा युनेस्कोले हरेक वर्षको सेप्टेम्बर 8लाई विश्व साक्षरता दिवसको रूपमा मनाउने घोषणा गरेसँगै हरेक वर्ष साक्षरता दिवस मनाइँदै आएको छ। विश्वभरिका विद्यालय, समुदाय र संस्थाहरूले साक्षरताका लागि जनजागरण फैलाउन यो दिवस आइतबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। सुदुरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका उपसचिव झंकर बहादुर विष्ट कैलालीमा 95% भन्दा बढी जनता साक्षर भइसकेको र चाँडै नै कैलाली जिल्ला साक्षर घोषणा हुने दावी गर्नुहुन्छ। प्रदेशका 3 जिल्ला बैतडी, डडेलधुरा र दार्चुला साक्षर घोषणा भइसकेको भन्दै उहाँ अब कैलाली सहित 3 जिल्ला पनि साक्षर घोषणा हुने तयारीमा रहेको बताउनुहुन्छ।
तीनवटा जिल्ला साक्षर घोषणा भइसकेका छन् र अरू सातवटा जिल्लामध्ये कैलालीको पनि लगभग अब घोषणा हुने क्रममा छ र त्यस्तै कञ्चनपुर, डोटी र अछाम एक नम्बरमा घोषणा गर्न सकिने अवस्थामा रहेको कैलाली जिल्ला, त्यसपछि कञ्चनपुर र डोटी र त्यसपछिको जिल्ला भनेको अछाम हो। र अहिले अछामका धेरैजसो पालिका वडाहरूमा साक्षरता घोषणा गर्ने अभियान सञ्चालन गरिएको छ र 95% साक्षरता पुगेपछि 12वटा मापदण्डहरू सूचकहरू बनाएका छन्। साक्षरता यी कुराहरू गर्न सक्यो भने साक्षर मा उसको गणना गर्न सकिने भएर
अक्षर र अङ्कको महत्व अनि शिक्षाको उज्यालो मानवका लागि एकदमै जरुरी रहेको भन्दै उहाँले प्रदेश सरकारले आफ्ना प्रदेशका जनतालाई साक्षर बनाउनका लागि विभिन्न कार्यक्रम ल्याएको जिकिर पनि गर्नुहुन्छ। अब व्यक्तिलाई साक्षर बनाएर मात्रै नहुने भएकोले प्रदेश सरकार स्थानीय तहसँग समन्वय गरेर सिपमूलक शिक्षामा जोड दिइरहेको उहाँको भनाइ छ।
शिक्षा विकास निर्देशालय पनि गठन भई कार्यान्वयनमा रहेको छ। यसले पनि आफ्ना गतिविधिहरू यही मार्गचित्रमा अगाडि बढाएर हामी छिटो प्रदेशलाई साक्षर प्रदेशको रूपमा घोषणा गर्नको लागि अगाडि बढ्छौँ। अब खालि साक्षरताका कुराहरू मात्र गरेर भएन, हामीले प्रविधिक साक्षरताका कुराहरू दिनुपर्छ, व्यावसायिक साक्षरताका कुराहरू सिकाउनुपर्छ। विभिन्न समूहहरूले सिप विकासका कुराहरू उनीहरूलाई साक्षरतासँग जोडेर दिनुपर्छ। निर्वाहमुखी क्रियाकलापहरूमा जुन हामी जोड्छौँ त्यो जोड्दाखेरि साक्षरता पनि सँगै जोडेर लियो भने त्यो बढी प्रभावकारी हुन्छ।
प्रदेश सरकारले कैलाली जिल्लालाई यसै वर्ष साक्षर घोषणा गर्ने पूरा तयारी भइसकेको बताइरहँदा शिक्षा विकास तथा समन्वय इकाइ कैलालीका नासु प्रयागराज जोशी भने जिल्लामा कतिजना निरक्षर र साक्षर छन् भन्ने यकिन तथ्याङ्क कार्यालयसँग नरहेको बताउनुहुन्छ।
कैलाली जिल्लाको हकमा हाम्रो यो साक्षर जिल्ला घोषणा गर्ने सन्दर्भमा चाहिँ अहिलेसम्म हाम्रो यो कैलाली जिल्लाभित्र एक्ज्याक्ट यति निरक्षर छन् भनेर चाहिँ हामीसँग त्यस्तो तथ्याङ्क चाहिँ छैन। अब विगतमा साक्षर नेपाल अभियान भन्ने चलेको थियो। यो शीर्षकमा नियमित रूपमा बजेट आउने गर्थ्यो र त्यो बजेट अन्तर्गत चाहिँ कार्यक्रमहरू सञ्चालन हुन्थे। त्यो अब 15 पछि त्यो कार्यक्रम नै सिद्धिसकेपछि आजभोलि यो सम्बन्धी त्यस्तो नियमित चाहिँ बजेटको व्यवस्था पनि छैन र त्यो नभइसकेपछि हाम्रो जिल्लाभित्र कति निरक्षर छन् भनेर त्यस्तो चाहिँ तथ्याङ्क सङ्कलन गरिएको पनि पाइएन।
केही वर्ष अघिसम्म पनि साक्षर नेपाल अभियानका नाममा सरकारले अशिक्षितहरूका लागि प्रौढ शिक्षा लगायतका कार्यक्रमहरू सञ्चालन गर्दा कार्यालयसँग तथ्याङ्क रहने गरेको भए पनि अहिले सो तथ्याङ्क नरहेको उहाँको भनाइ छ। साक्षर हुनु सबैजनाको दायित्व हो, तर अहिले पनि कतिपय व्यक्तिहरू साक्षर हुनबाट वञ्चित रहेका छन्। 1,47,289 जना रहेको सुदूरपश्चिमकै एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा पनि अहिले 23,255 जना निरक्षर रहेका छन्। शिक्षा शाखा प्रमुख विष्णु प्रसाद कोइराला।
हाम्रो नगरपालिकाभित्र रहेका सबै निरक्षरहरूलाई साक्षर बनाउने अभियानका साथ हामी कार्यक्रम बनाउँदैछौँ। जे जति सङ्ख्यामा हाम्रो निरक्षर सङ्ख्याहरू देखिएको छ त्यसलाई प्रति कक्षाको आधारमा कतिवटा कक्षा व्यवस्थापन गर्नुपर्ने हो, त्यति कक्षा व्यवस्थापन गरेर यो वर्षभित्र सबै निरक्षरहरूलाई साक्षर बनाउने गरी नगरपालिका अगाडि बढ्छ।
केही वर्ष अघिसम्म पनि व्यक्तिलाई साक्षर बनाउनका लागि नेपाल सरकारबाट प्रौढ शिक्षा लगायतका कार्यक्रमहरू सञ्चालनमा रहेका थिए, तर केही वर्ष यता ती कार्यक्रम पनि बन्द भएका छन्, जसका कारण केही वर्ष अघिसम्म प्रौढ शिक्षाका माध्यमबाट अक्षर चिन्ह पाएका ग्रामीण भेगका जनताहरूको शैक्षिक स्तर जहाँको त्यही रहेको छ। अब स्थानीय तहहरूले प्रौढ शिक्षाको माध्यमबाट शिक्षाको पहुँचभन्दा टाढा रहेका जनतालाई शिक्षाको पहुँचमा ल्याउनु पर्ने आवश्यकता देखिएको छ।